दर्शकवृन्द, यो चाहिँ पोखरा पृथ्वी चोक हो। यहाँ पृथ्वी चोकमा अहिले जुन पोखरा पृथ्वी चोकमा बन्ने भनेको बस पार्कको न्युज त आइरहेको छ, तपाईँहरूले सुनिराख्नु भएको छ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, यो चाहिँ पृथ्वी चोकको बस पार्कको एरिया हो। यहाँ अहिले आज जेठ 25 गते, 25 गतेका दिन यहाँ डोजर, महानगरले डोजर चलाउने भनेको थियो। 25 गतेसम्म म्याद दिएको थियो। हिजोसम्म यहाँ केही भएको थिएन, पसलहरू चलिरहेका थिए भने आज चाहिँ दृश्यमा देख्न सक्छौँ यहाँ पसलका सामानहरू हटाउन सुरु भइसकेको रहेछ। यहाँ कोही भने यसै बसिराख्नु भएको छ, सामान नहटाइ भने कोहीले पसल हटाउन सुरु गरिसक्नु भएको छ। यहाँ एकदम जाम परिरहेको छ अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ, यहाँ एकदम जाम भइरहेको छ। अब म तपाईहरूलाई पृथ्वी चोक बस पार्क भित्रको अवस्था के छ त्यो देखाउन गइरहेको छु। यसै गरी यता नि देख्न सक्नुहुन्छ, यता नि सामान हटाउने काम सुरु भइसकेको छ। यो सबै पृथ्वी चोक बस पार्कको एरिया पर्दछ। यी सबै सटरहरू देख्न सक्नुहुन्छ दृश्यमा, यी सबै पृथ्वी चोक बस पार्क भित्रको एरिया हो। यता पनि सामान हटाउने काम सुरु भइरहेको छ। यसरी सामान हटाइराख्नु भएको छ। तपाईहरूलाई म फेरि त्यो बस पार्क भित्रको एरिया के कस्तो छ भनेर देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो बस पार्क एरियाको जग्गा हो। यसरी देख्न सक्नुहुन्छ सबै बस पार्कमा एउटा बाटो मात्र राखेर यसरी घर टहराहरू बनाइएको थियो भने अहिले अब यो भत्काउने भनिसकेपछि सबै हटाइसक्नु भएको छ भित्रको। त्यसै गरी बस पार्कमा यसरी पेट्रोल पम्प समेत खोलिएको छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो सामान हटाउन सुरु भइसकेको छ। उहाँहरूले सामान हटाइराख्नु भएको छ, किनकि यो भनेको बस पार्क एरिया हो। यसरी यता चाहिँ जम्मै हटाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। सबै सामान आवश्यक सामानहरू लैसकेर कङ्क्रिट मात्र छडिएको दृश्यमा देख्न सक्छौँ। त्यसै गरी यो बस पार्कको यो सबै यो देख्न सक्नुहुन्छ। यहाँ तपाईहरूलाई यता म देखाउन गइरहेको छु। यसै गरी यी घरहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै पहिला बनेको रहेछ, किनकि सिमेन्ट भन्दा पनि यहाँ माटोले बनेका घरहरू देख्न सक्छौँ। यी धेरै पुराना घरहरू हुन्। कुनै बेला यो सिमेन्ट भन्दा पनि माटोले घर बनाउने बेलाको जमानाका घरहरू यसरी देख्न सक्छौँ। सबै माटोबाट बनेका घरहरू छन्। यो माटोबाट बनेका घरहरू देख्दा कति वर्ष अगाडिदेखि उहाँहरू यहाँ बस्नु भएको रहेछ भनेर तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। सबै माटोबाट बनेका घरहरू छन्। कोही कोही मात्र सिमेन्टबाट बनेका घरहरू छन् भने धेरै जसो माटोबाटै बनेको हामीले देख्न सक्छौँ। यो सबै बस पार्क एरियाको जग्गा हो। धेरै उतासम्म चाहिँ यहाँदेखि उता सबै बस्ती बसिसकेको छ भने यता हटिसकेको छ। अब अझै हटाउन बाँकी नै छ, मुनिसम्मै छ, देख्न सक्नुहुन्छ। यसै गरी अब म तपाईँहरूलाई अर्को ठाउँतिर लिएर जाँदैछु। यो बस पार्क एरिया हो जुन 219 रोपनी कि कति, 219 रोपनी कति भन्ने आइरहेको छ। त्यसमा अहिले चाहिँ 18-20 रोपनी मात्र बस पार्क छ भने अरू सबै चाहिँ यसरी घरहरू बनेको भनेर न्युज आइरहेको छ। देख्न सक्छौँ यी साइडमा बनेका घर लालपूर्जा छन् या यी पनि बस पार्कमा पर्छन्, त्यो त हेर्न बाँकी नै छ। यता छेउमा भने यति ठुल्ठुला घरहरू बनेका छन्। यहाँ बस पार्कको छेउमा यति ठुल्ठुला घरहरू पनि बनेका छन् भने यता फेरि देख्न सक्छौँ टहराहरू पनि छन्। सायद यी लालपूर्जामा बनेका होलान्। यता भने देख्न सक्छौँ यहाँ हटाउन सुरु भइसकेको छ। कति सटरहरू बन्द छन् भने कति खुलेका छन्। कोही पसलहरू हटाउन सुरु भइसकेको छ भने कोही यथास्थितिमै बसिराख्नु भएको छ। देख्न सक्छौँ भित्र पनि यहाँ सामान हटाउन सुरु गरिसकिएको छ। गाडीमा लोड गर्दै गरेको दृश्य हामीले देख्न सक्छौँ। यो हो पृथ्वी चोकको बस पार्कको एरिया। यहाँ पृथ्वी राजमार्ग बस काउन्टर पनि यहीँबाट सञ्चालन गरिएको छ भने अरू सबै खाजा घरहरू देख्न सक्छौँ। सबै खाजा घरहरू छन् यहाँ। त्यसै गरी यो दृश्य भने मैले तपाईँलाई अगाडि नै देखाइसकेको छु। यहाँ यी सामानहरू हटाउन सुरु भइसकेको छ। सबैले पृथ्वी राजमार्ग बस सञ्चालक समितिले पनि हटाइसक्नु भएको छ। यसै गरी यहाँ हटाउँदै हुनुहुन्छ। तपाईँको यहाँदेखि मुनि लगभग 600-700 घरहरू सुकुम्बासी बस्ती बसेको छ भन्ने सुनिएको छ भने कति घर छ भन्ने यकिन मलाई चाहिँ थाहा भएन। यहाँ हटाइसकिएको छ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यो बस पार्क एरिया देखाएँ भने यहाँ मुनितिर भने म उता चाहिँ गइनँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबै सामानहरू हटाइसक्नु भएको छ, सटरहरू खाली गरिसक्नु भएको छ। सायद अब 10 बज्न लागेको छ, सायद 10 बजेपछि महानगर आउने होला। सायद सधैँ 10 बजेपछि नै महानगरले काम सुरु गर्ने भएको कारण म चाहिँ थोरै अगाडि आएको भएर यहाँ अहिले काम भएको छैन। सायद आज आउँछ आउँदैन त्यो त हेर्न बाँकी नै छ। त्यसै गरी यता पनि सामान हटाउन सुरु भइसकेको छ। यो चाहिँ बास्तोला कम्प्लेक्स भनेर नाम राखिएको थियो। यहाँ चाहिँ सयौँको सङ्ख्यामा सटरहरू बनाएर यहाँ भाडामा लगाइएको थियो भने अहिले अब छोड्न पर्ने अवस्था आएको छ। कति मान्छेहरूले पहिल्यैबाट बस्नुभयो भने उहाँ लगानी उठाइसक्नुभयो होला भने कोही भर्खर भर्खरै अरूसँग सटर लिएर काम सुरु गर्नुभएको छ भने उहाँहरूको भने लगानी उठाउन गाह्रो परेको होला। यहाँ देख्न सक्नुहुन्छ सामानहरू हटाउन सुरु भइसकेको छ भने कोही सुरु गर्दै हुनुहुन्छ भने कोही व्यापार गरिराख्नु भएको छ। केही दिनमा पक्कै हट्नेछ भन्दै अब यहाँ के सुन्न आएको थियो भने अदालतबाट स्टे अर्डर ल्याएको थियो यहाँ नभत्काउन लागि यो मेन यो बाटोका यी सटरहरू। अनि अहिले जुन यो बन्दै गरेको यो सेतीमा बन्दै गरेको यो किन सिग्नेचर पुलको मापदण्डले गर्दाखेरि चाहिँ ती सटरहरू भेट्ने भएको भएर स्टे अर्डरको लागि चाहिँ स्टे अर्डरले रोक्छ भनेर त्यताबाट चाहिँ प्रोसेस गरेर काम सुरु गर्न लागि छ भन्ने सुन्नमा आएको थियो। यथार्थ के हो त्यो चाहिँ थाहा भएन। यहाँ देख्न सक्नुहुन्छ पृथ्वी चोकमा बन्दै गरेको सिग्नेचर पुल हो, यहाँ काम भइरहेको छ भने यसको मापदण्डले सटरहरू सबै भेट्छ भनिएको छ यो बाटोको कारण। यो हो पृथ्वी चोक।